है हिन्दू राष्ट्र र राजसंस्था आउछ त भने नेपालमा
नआएर के आउँछ त? यहाँ लेलिन आउँछ नि त। के तपाईँ के प्रश्न गर्नुहुन्छ यार? यो देशको सबैभन्दा ठुलो संस्था एनसेल, एनसेलको हालत के भयो अहिले? एनसेल भागिसक्यो होइन?
झन्डै 7 अर्बमा बेचेर भाग्यो भन्ने छ नि।
त्यहाँ पनि त के चलखेल होला नि, त्यहाँ पनि नेताहरूकै पैसा होला।
आन्तरिक जिज्ञासा क्या हाम्रो।
त्यो सिधै बुझिन्छ, सेटिङ छ नि। तपाईँको यो 72 अर्ब 3-4 वर्ष अगाडि उसले कर तिर्नुपर्ने 10-10 करोड रुपियाँ बाँड्यो उसले सबै नेताहरूलाई चुनाव लड्नको लागि।
हो।
हामीले पनि नागरिक सरकार, गाउँ गाउँमा नागरिक सरकार बनाउने।
भ्रष्टाचार भइरहेछ। ए डर लाग्दैन, लग न आयो हामी अभियानमा,
अनि काङ्ग्रेसको समर्थक किन दुर्गा प्रसाईको अभियानमा लाग्यो? तपाईँ त शेरबहादुर देउवाको अभियानमा लाग्नुपर्ने
किन लाग्दैन, किन लाग्ने शेर? रुद्राक्ष लाएर शान्ति भइरहेछ होइन, रुद्राक्ष चल्यो कि अशान्ति हुन्छ। हामी देश बदलिने होइन, नेता भाग्ने विश्वास छ मलाई। दुर्गा प्रसाईले नेता भगाउने विश्वास लखाट्ने भने दुर्गा प्रसाई त हरेक जन्म्यो, म पनि दुर्गा प्रसाई हो, ललितपुरको हो होइन।
हुन्छ।
हामीले लखाट्ने हो, नेता बनाउने हामी हो पहिला होइन, बनाउने हामी हो, लखाट्ने पनि हामी हो।
त्यो सांसदको फोन उठ्दैन अहिले तपाईँहरूको।
अहिले उठ्दैन, किन पहिला त उठ्थ्यो, चुनाव अगाडि भोट लिँदाखेरि त ठ्याक ठ्याक उठ्छ।
है तपाईँ त तोसीमा कार्की भनेर त्यो नारा लाउँदै हिँडेको होइन र?
आयो मतलब छैन, त्यस्ता सांसद कति आयो कति गयो होइन, 46 सालदेखि देखिरहेको हो। लीलामणि गयो, रघुपन्त गयो होइन, अब तोसीमा पनि जान्छ। प्रधानमन्त्री प्रचण्ड आयो कि पनि भन्दैन होइन।
यिनीहरूलाई डर छ नि त यार।
है हिन्दू राष्ट्र र राजसंस्था आउछ त भने नेपालमा।
अब नआएर के आउँछ त? यहाँ लेलिन आउँछ नि त तपाईँको,
अहिले लेनिन माओको फोटो त छँदैछ नि,
त्यो आउँछ त। तपाईँले यसरी बुझ्दिनु, राजसंस्था कहाँ गएको छ र? आखिर यही त छ।
कम्युनिस्ट पार्टीहरूले राखेका छ नि लेनिन माओको फोटो त
अब कम्युनिस्ट पार्टीले लेलिन माओको राखे होला नि, अब त्यो लेलिन माओ चाहिँ कहाँ छन् त? कहाँ जन्मेका हुन् त? यही नेपालमा जन्मेका हुन् त।
होइन।
अनि यो देश पृथ्वीनारायण शाहले बनाएको होइन, 2422 राजाले एकीकरण गरेको होइन। के तपाईँ के प्रश्न गर्नुहुन्छ यार?
होइन, राजा आउँदैमा सबै कायापलट हुन्छ त फेरि देश।
अरे राजा आउने बित्तिकै काया प्लट मात्रै होइन, त्योभन्दा बढी हुन्छ। किन भनेर सोध्नुहोस् न बरु।
होइन, दिनानुदिन चकाचक चाहिँ जनताको चाहिँ जीवनस्तर परिवर्तन त्यस्तो हुन्छ र भने।
अब यो अहिले जति पनि भएको भ्रष्टाचारीहरू नेताहरूसँग भएको अकुत सम्पत्ति छ, अब देखिहाल्नुभयो तपाईँले, यो देशको सबैभन्दा ठुलो संस्था एनसेल, एनसेलको हालत के भयो अहिले?
हजुर।
एनसेल भागिसक्यो होइन? एउटा सतीलाल आचार्य के के भन्नेले लिइसक्नु भयो होइन? हो नि, आजको पत्र पत्रिकाले दिएको छ।
खर्बौँको चाहिँ कम्पनी झन्डै 7 अर्बमा बेचेर भाग्यो भन्ने छ नि।
त्यहाँ पनि त के चलखेल होला नि त। आखिर त एनसेलमा लगानी गर्ने तपाईँ हामी जस्तो त होइन होला, तपाईँ हामी जस्तो भुइँ मान्छे यो सानो सानो व्यापार व्यवसाय चलाउन त सक्दैन थियो होला। त्यहाँ पनि नेताहरूकै पैसा होला।
आन्तरिक खर्बौँको कम्पनी जम्मा झन्डै 7 अर्ब चान्चुनमा
6 अर्ब 65 करोड, 66 करोड।
मा बेच्दाखेरिमा त्यो भित्र सेटिङ छ
तपाईँ आफै भनिदिनु न सेटिङ छ कि छैन यार, मैले कसरी भन्नु?
होइन? तपाईँ नागरिकको जिज्ञासा क्या हाम्रो।
त्यो सिधै बुझिन्छ, सेटिङ छ नि। सेटिङ बिना कसरी हुन्छ त? त्यत्रो 96 खर्ब कति खर्बको सम्पत्ति 6 करोड 66 लाखमा, 6 अर्ब 66 करोडमा किनबेच हुँदाखेरि त्यो सेटिङ भएको छैन होला र?
है के छ कमिसनको खेलो तपाईँलाई लाग्छ? यो प्रधानमन्त्रीदेखि लिएर अन्य नेताहरूसम्म सबै मिडिया स्ट्रिमदेखि लिएर सबै
200%, 100मा 200%। यसमा प्रश्न नसोध्नुहोस्, 200%
ठाउँमा पैसा पुर्याएको छ एनसेलले।
नपुऱ्याएर के गर्छ तपाईँको यो 72 अर्ब 3-4 वर्ष अगाडि उसले कर तिर्नुपर्ने 10-10 करोड रुपियाँ बाँड्यो उसले सबै नेताहरूलाई चुनाव लड्नको लागि।
हो।
आखिर उसले त मिना गर्न खोजेको थियो नि। आखिरमा सुरेन्द्र भण्डारीजीले मुद्दा लडेर तिर्ने त बनाएको हो नि, तपाईँलाई थाहा छ नि। अब के भन्ने,
भनेपछि एनसेलले नागरिकलाई ठग्यो,
मजाले ठग्यो मात्रै होइन, तपाईँको मुद्दाको थाङ्नामा सुताइदियो
देशैलाई नेताहरूलाई किनेर देशलाई थाङ्ना सुताइदियो।
एकदम मजाले। म यसरी बुझ्छु, तपाईँले कसरी बुझ्नुभएको छ मलाई थाहा छैन, म यसरी बुझ्छु। सुताइदियो, मजाले सुताइदियो।
अब यो दुर्गा प्रसाईको अभियानका सम्बन्धमा नि, जस्तो तपाईँ चाहिँ यहाँ ललितपुरबाट बिलोङ गर्नुहुन्छ?
हजुर होइन, म घर पूर्व हो, काठमाडौँ आएको बेलामा अहिले अभियानमा हिँडिरहेको छु।
ए हजुर, ए झापातिर घर तपाईँको? तपाईँ ए मोरङ, झापाको हावापानी चाहिँ नजिकै रहेछ तपाईँको।
मोरङ, हजुर एकदम नजिकै छ, सही भन्नुभयो।
ए हजुर। अनि भोलिको प्रेस मिटमा नागरिक सरकार गठन गरिने भन्ने कुरा पनि छ।
भोलिको
यो नागरिक सरकार भनेको एउटा सरकार छ नि, त्यो सरकारले पुगेन तपाईँहरूलाई?
जस्तो तपाईँको भोलिको प्रेस मिटमा नागरिक सरकार घोषणा गर्ने होइन, अबको आउँदा दिनहरूमा कसरी जाने भन्दाखेरि जसरी एमालेको सरकार हुँदा काङ्ग्रेसले छाया सरकार बनाएको थियो, त्यसै गरी हामीले पनि नागरिक सरकार, गाउँ गाउँमा नागरिक सरकार बनाउने अनि एकीकृत गर्ने र फेरि एकपल्ट
ए भनेपछि अब नागरिक सरकारमा प्रधानमन्त्री पनि बनाउने होला तपाईँहरूले, नागरिक प्रधानमन्त्री।
नागरिक सरकार हुन्छ त।
को बन्ने सम्भावना छ?
अब ठिकै छ, अन्तिममा भनौँ हजुरलाई नै राखौँला न, के भयो र?
नागरिकको तर्फबाट तपाईँले
नागरिक तर्फबाट तपाईँले, नागरिकको तर्फबाट तपाईँले
मलाई यही ठिक छ।
नागरिक हो, तपाईँ पनि नागरिक हो होइन?
गरिदिनुहोस् होइन र?
नागरिकमा जो बने नि भयो नि, यिनलाई पो विस्थापित गर्नु पर्यो त हामीले।
के कसो
होइन, मलाई यही ठिक छ। को छ तपाईँहरूको लागि?
तपाईँ आएर बिल्डअप गरिदिनुहोस्, तपाईँको पछि हामी हिँड्छौँ।
हजुर, कुरा यो छ, प्रश्नमाथि प्रश्न गयो हाम्रो।
होइन, अब मलाई यही ठिक छ, यही पेसामा ठिक छ।
मान्छे चाहियो, नागरिक प्रधानमन्त्री सक्षम मान्छे
यो
तपाईँ बन्ने कि अथवा दुर्गा प्रसाई बन्ने कि अथवा को बन्ने भन्ने प्रश्न।
चाहियो।
मलाई बन्नु छैन, दुर्गा प्रसाईलाई बन्छन् बन्दैनन् उहाँलाई नै थाहा होला होइन?
उहाँले त बन्दिनँ, को राजा बन्छ को प्रधानमन्त्री बन्छ पछिको कुरा।
त्यो पछि कुरा हो।
अहिलेको आन्दोलनलाई चाहिँ नि सफलतापूर्वक चाहिँ सेफ ल्यान्डिङ गरौँ र यिनलाई चाहिँ भगाउँ भन्ने मात्रै कुरा छ।
सफलतापूर्वक अगाडि बढाउनुको लागि त्यति मात्रै हो हाम्रो।
होइन, यो नागरिक सरकारले के चाहिँ गर्न सक्छ यो देशमा?
नागरिक सरकारले चाह्यो भने जे गर्छ। नागरिक सरकार भनेको को हो? जनताबाट होइन र? गाउँ गाउँबाट उठ्ने होइन र?
यो
गाउँ गाउँबाट उठेको उसले तपाईँको दुर्गा प्रसाईजीले भनिसक्नुभयो त अहिले तपाईँको गाउँ गाउँमा चाहिँ अब लघुवित्त यी सहकारीहरू जान्छ नि पैसा उठाउनु, तपाईँको कसैको घरमा मरेको लास छ भने लास उठाउनु दिँदैन, पहिला किस्ता तिर अनि लास उठा भन्छ।
अनि मात्रै
यत्रो खर्बौँ जनताबाट ट्याक्स उठाउने पुलिस, सेना, सबै प्रशासन, सबै चाहिँ कर्मचारी भएको सरकारले त केही गर्न सकेको छैन। नागरिक सरकारले के पो गर्छ?
अब हेर्दै जाउँ न के गर्छ, बिस्तारै समयले बताउला नि त्यो त होइन र? हामीले पनि देखेको छैनौँ, तर त्योतिर हाम्रो अभियान गइसकेको छ, मोडिएको छ।
सरकार भनेको पनि ठुलो जनता होला नि त, जनता नभए सरकार पनि अलिक डराउला।
जनताले तपाईँको जनताको नै सबै हुन्छ नि त होइन र? जनताले चाह्यो भने जे पनि हुन्छ नि। यो 62-63 आन्दोलन पनि 62-63 आन्दोलन गरेको पनि जनताले नै हो
नेता बनाएको जनताले हो नि त।
जनताले गरे हो।
नि, जनताले आन्दोलन गरेर गरेको हो नि।
काठमाडौँ भक्तपुर ललितपुरले विशेष गरेकै हो।
अहिले तपाईँहरू पछाडि हुनुहुन्छ नि सबैजना, उहाँको कुरो चित्त बुझ्या तपाईँहरूलाई?
62 63 आन्दोलन
एकदम 100% चित्त बुझिरहेको छ यो कुरा।
एकदम एकदम सही हो। 62 63 सालको आन्दोलन पनि त नागरिकले नै गरेर
उठाएकै त्यो
हो,
आएको हो नि त होइन?
तपाईँ हामी
काँधमा
परिवर्तन गर्ने हामी आफैले हो, नागरिकले हो। के अरे हामीले उहाँहरूलाई सत्तामा पुर्याएको त हामीले हो नि त, उहाँहरू आफै त जानुभएको होइन नि त।
हो, काँधमा झन्डा बोकेर हिँड्नु भएको छ, तपाईँ पक्राउ पर्नु होला है।
म होइन, डराउँदिनँ म।
केही डर छैन,
उहाँजी हुनुहुन्छ मेरो साथमा होइन, दुर्गा सर हुनुहुन्छ, शक्ति दाईहरू हुनुहुन्छ, मलाई डराउँदिनँ। म यो राष्ट्रको मान्छे हो, म आम नेपाली हो
आम नेपाली हुनुहुन्छ।
अहिले त दुर्गा प्रसाईकै मान्छेहरूलाई प्रायः झन्डा बोकेर हिँड्नेहरूलाई नै पक्राउ गरेको छ नि।
होइन। सुन्नु न, आम नेपाली भएकै
तपाईँले एउटा अचम्म खालको प्रश्न सोध्नुभयो नि त। एउटा झन्डा बोक्नलाई तपाईँलाई डर देखाउँदै हुनुहुन्छ, एउटा नेपालको झन्डा हामी नेपाली भएर बोक्नलाई यति डर पर्नु हो र?
गर्वका साथ बोक्छु नि त मैले, गर्वका साथ बोक्छु।
के भन्नुहुन्छ यार तपाईँ पनि, कस्तो प्रश्न सोध्नुहुन्छ यार?
कहाँ लगेर के
होइन, तर विगतमा त झन्डा बोकेर हिँड्नेलाई पक्राउ गरेको थियो नि त।
त्यो त तर्सिएर हो नि त यार।
गरेको हो होइन, नगरेको होइन, म गर्वका साथ बोक्छु, म गर्वका साथ बोक्छु।
हामी इन्डियाको बोकौँ त अब भन्न खोजे यही हो त हाम्रो साथीहरूले
म एउटा नेपाली हो, म आम नेपाली हो, म गर्वका साथ बोक्छु, गर्वका
एउटा कुरा
होइन?
साथ भिरेर हिँड्छु है।
पत्रकार मित्रले भनेअनुसार, एकछिन न, पत्रकार मित्रले भनेअनुसार के अब हामीले इन्डियाको झन्डा बोकेर हिँड्नु त काँधमा कि चाइनाको बोकेर हिँड्नु त?
चाइनाको बोकौँ।
होइन, यो प्रश्न चाहिँ सरकारलाई गर्नु पर्यो क्या तपाईँहरूले।
सरकार त आफै डराइसकेको छ यार, ऊ त डराएर तपाईँको दौरा सुरुवाल लाउनु दिएको छैन, दौरा सुरुवाल लाउन दिएको छैन, तपाईँको ढाका टोपी लाउनु दिएको छैन, तर्सिरहेको छ क्या, त्रास भइरहेछ उसलाई।
सरकार त थोर थोर कामिसक्यो अब उसले, ऊ त अब भाग्नलाई रेडी गर्नलाई हेलिकप्टरदेखि सबै ठिक पारेर बनाएर बसिसक्यो।
सरकारलाई भन्नै परेन नि, राष्ट्रिय झन्डा ओढ्दाखेरि र राष्ट्रिय झन्डा बोक्दाखेरि उहाँले बोक्दैन लानुहुन्छ भने उहाँलाई के भन्ने त?
एउटा राष्ट्रिय गान बजाउँदाखेरि देश हल्लिसक्यो, उनीहरूको मुटु त कामिसक्यो। अरू कुरो बाँकी के छ र? अब आम जनताले तातिसकेपछि सक्यो यिनीहरू।
उहाँलाई पछि भएन नि त यो कुरा, उहाँ त यहाँको आम नागरिक हुनु भएन नि त।
मङ्सिरको जाडो छ, त्यही पनि झन्डा बोकेर हिँड्दाखेरि पक्राउ भयो भने चिसो भिन्न सोच्नुपर्छ कि भनेर।
झन्डा बोकेर अनि पक्राउ भयो भने यो जति लज्जित कुरा के होला? उहाँ पनि यही देशको नागरिक होइन र? हामीले नै त्यो सत्तामा पुर्याएको होइनौँ र? यो कुराहरू त उहाँले मनन गर्नुपर्ने हो नि त। हामी हाम्रो लागि केही माग्न आएको होइन।
अनि तपाईँ चाहिँ किन लाग्यो नि दुर्गा प्रसाईको अभियानमा?
म त आज फर्स्ट टाइम आएको हो होइन, म पहिलादेखि नै यो अभियानमा चाहिँ थिएँ, तर म यहाँ बिमारी पनि थिएँ, म आउट अफ भ्याली थिएँ।
हजुर।
म यहाँ चाहिँ भर्खरै आज मात्रै आएको हो। मेरो साथीहरू सबैजना यहीँ हुनुहुन्छ। म चाहिँ उहाँको कुरा चित्त बुझेर भनौँ न, जति पनि हाम्रो अब नेपाली जनताहरू छन्, गरिब दुखीहरू, उहाँको राइट्समा बोलिरहनु भएको छ नि त दुर्गा प्रसाईजी त होइन। अब सरकारले त अब सबै बेचिसक्यो नि त होइन, हाम्रो छोराछोरी पनि विदेशमै छन्, यहाँ छैन, हामी मात्रै छौँ भने भोलि पनि हामी विदेश जानुपर्ने स्थिति आइसक्यो। दाल भात तरकारी खान गाह्रो भइसक्यो नि त अहिले।
तर नेताहरूले त भन्छ नि दुर्गा प्रसाई फ्रड हो, ब्याङ्कको ब्याज नतिर्ने मान्छे हो भनेर एमालेका नेताहरूले कैयनले भन्नुहुन्छ नि, तपाईँलाई विश्वास लाग्दैन भने?
दुर्गा प्रसाईले ब्याङ्कको ब्याजको बारेमा त तपाईँलाई देखाइदिनु भयो त अस्ति घरबाट।
भन्नु त हुन्छ नि, उहाँहरूले राम्रो गर्नु सक्नुहुन्न, राम्रो गर्नेलाई भन्नु त, राम्रो गर्न सक्नु भएको छैन उहाँले भने राम्रो गर्नेलाई उहाँले टिक्न दिनुहुन्छ त? उहाँले उहाँको राइटमा उहाँले भनेअनुसारको यहाँ हाम्रो व्यवस्था भयो भने त उहाँले त लुटेर खान पाउनु भएन नि त, भ्रष्टाचार गरेर खान पाउनु भएन नि त, उहाँहरू साइड लाग्नुपर्ने भयो नि त। अनि उहाँले नराम्रो भन्नु त पर्यो नि उहाँहरूले, होइन र?
अब विशेष गरी पुरुषहरूको मात्रै समर्थन छ यो दुर्गा प्रसाईको अभियानमा भन्ने थियो, महिलाहरूको पनि व्यापक सहभागिता देखियो।
म पहिल्यैदेखि नै यो नागरिक अभियानमा चाहिँ म हरेक पहिला हाम्रो ज्ञानेन्द्र साईजी अहिले माननीय हुनुभयो, म उहाँको पालादेखि नै उहाँदेखि नै म यो अभियानमा सक्रिय थिएँ एकदमै।
ए भनेपछि जे जता हल्ला चल्छ त्यता दौडिने।
दौडिने होइन, देश बनाउने काममा हिँडेको हो, बुझ्नुभयो नि।
हजुर,
दौडिने होइन, दौडिने भएको म पनि नेता भइसक्थेँ, नेतिनी भइसक्थेँ अहिले।
भनेपछि देश बनाउने चाहिँ त्यो सपना छ तपाईँसँग,
मलाई चाहिँ देश समृद्ध होस्, राम्रो होस्, सबैले सुख शान्तिको सास फेरुन्, सबैजनाले दुई छाक मिठो नमिठो जस्तो खाए पनि सुख शान्तिको सास फेरेर आफ्नो देशमा बस्न पाउन्, यति मात्रै पलायन।
युवाहरू झम्पल हान्नु जान अरब नपरोस् भन्ने।
इभन मेरो छोरी छ, मेरो छोरी पनि विदेशै छ होइन, मेरो छोरीलाई पनि यहीँ बोलाएर मसँगै राख्न सकौँ, त्यही हो सबैजनाको ऊ त्यही हो।
हजुर हजुर। ए
दुई छाक चाहिँ आनन्दले खान पाऊँ, राति आनन्दले सुत्न पाऊँ, एक निद्रा।
अनि तपाईँको जस्तै सोच चाहिँ पछाडि भएका नागरिकहरूको दाजुभाइ दिदीबहिनीहरूको छ त?
अब यो त उहाँहरूले नै सोध्नुपर्छ।
छ, तपाईँहरूको पनि उहाँको जस्तै सोच हो?
ल छ कि छैन भनिदिनुहोस् है, सबैजना हजुरहरूले भनिदिनुहोस् त। दुई छाक मिठो पिठो जस्तो खाए पनि आफ्नै भूमिमा रमाउने इच्छा चाहिँ सबैको छ होइन, सबैजनाको, इभन हजुरको पनि छ, हुनुपर्छ।
हजुर।
यही देशमा रमाउने, यही देशमा कमाउने, यहीँ खाने, यहीँ मर्ने इच्छा त हजुरहरूको पनि छ नि।
हो,
हो, सबैको इच्छा त्यही छ। हामीले चाहेको पनि त्यति हो। हामीले यत्रो ठुल्ठुलो बिल्डिङ पनि चाहिँदैन, दुई छाक खान पाऊँ, सुकुनको सास फेर्न पाऊँ, आफ्नो छोराछोरी बाबुआमा सबै साथमा बस्न पाऊँ, यति भए पुग्छ हामीलाई, अरू केही चाहिँदैन।
यो ठाउँमा आउनुभयो नि त।
हजुर, ल
अनि किन लाग्यो तपाईँ काँधमा झन्डा बोकेर, नेपालको झन्डा बोकेर, रुद्राक्षको माला लगाएर?
झन्डा बोकेर, झन्डाको रुद्राक्षको माला भनेको हामी काल भैरव पूजा मान्छौँ, काल भैरव जगाउन लागिरहेछौँ हामी होइन।
हजुर हजुर।
19 गते मङ्गलबार काल भैरव जगाउँदैछौँ हामी होइन, पञ्चबलि दिँदैछौँ। त्यो चाहिँ नि हाम्रो हो होइन, कसैको त्यो होइन हाम्रो।
होइन, दुर्गा प्रसाईको अभियानमा चाहिँ किन लाग्यो? दुर्गा प्रसाईको पछि पछि तपाईँहरू
किनभने दुर्गा प्रसाईको पछि पछि लागेको होइन, यो मेरो अभियान हो यो। किनभने भ्रष्टाचार भइरहेछ, वडादेखि भ्रष्टाचारै भ्रष्टाचार भइरहेछ, अदालतमा पनि सेटिङ गर्छ भ्रष्टाचारै होइन, न्यायाधीश भ्रष्टाचार, हामीलाई थुन्नेलाई पुलिस छ, उनीहरूलाई थुन्ने को छ?
काँधमा झन्डा लगाएर हिँड्नु भएको छ, पक्राउ पर्नु होला नि फेरि।
ए डर लाग्दैन, लग न, लग्न सके लग न हामीलाई होइन। आँट छ भए लग्नु। 58 46 साल आन्दोलनमा तेजा फाल्ने म हो, सुरु गर्ने म हो होइन, लगेन अहिले के लग्छ होइन, आएर आउँछ, एक दिन बसेर आउँछ, के अरे अरू ए आनन्द लाग्छ।
एक दिन बसेर भित्र मुद्दा चल्यो भने त बस्नु पर्छ नि फेरि 6 महिना।
कसो ए चान्सै छैन, के को मुद्दा चल्छ? दुर्गा प्रसाईलाई समाउन सक्यो होइन, उहाँले त अभियान कसले नेता, किन हामी पनि नेता हो, हामी पनि वडाको नेता हो।
उहाँ त नेता हो नि, उहाँलाई समाउनु त सरकार डराउँछ, तपाईँहरूलाई समाउनु, तपाईँ त कार्यकर्ता।
चुनावमा उठेको थियो, काङ्ग्रेसलाई चिप्लाइदियो एउटालाई, स्वतन्त्रमा उठ्यो चिप्लाइदियो, चिप्लाइदियो, अब काङ्ग्रेस समर्थन हो, चिप्लाइदियो होइन, समर्थक हो होइन।
ए काङ्ग्रेस नेतालाई चिप्लाइदिनु भयो तपाईँ? ए यो तपाईँ काङ्ग्रेसको समर्थक हो?
आयो हामी अभियानमा आयो,
अनि काङ्ग्रेसको समर्थक किन दुर्गा प्रसाईको अभियानमा लाग्यो? तपाईँ त शेरबहादुर देउवाको अभियानमा लाग्नुपर्ने।
किन लाग्दैन, किन लाग्ने शेरबहादुर? काङ्ग्रेसको सदस्य पनि लिएको छैन, हामी समर्थक हो। 46 गणेशमान सिंहलाई हात समातेर स्टेजमा ल्याएको हामी हो होइन।
अब यो काँधमा झन्डा बोकेर हिँड्नु भएको छ, रुद्राक्षको माला लाउनु भएको छ, यस्ता मान्छेहरूलाई त धमाधम पक्राउ गरेको छैन अहिले।
छोडिदिनुहोस् यो म रुद्राक्ष लाएर शान्ति भइरहेछ होइन, रुद्राक्ष चल्यो कि अशान्ति हुन्छ हामी होइन।
हजुर।
हामीले के गर्नुपर्छ हामीले थाहा छ होइन। हामी पनि त्यही रुद्राक्ष लगायो कि मन आनन्द हुन्छ, पूजा हुन्छ, आइतबार हाम्रो पूजा हुन्छ कालभैरवमा।
अनि तपाईँलाई विश्वास छ त दुर्गा प्रसाईले देश बदल्न सक्छन् भन्ने?
देश बदलिने होइन, नेता भाग्ने विश्वास छ मलाई। दुर्गा प्रसाईले नेता भगाउने विश्वास छ। किन लखाट्ने भने दुर्गा प्रसाई त हरेक जन्म्यो, म पनि दुर्गा प्रसाई हो, ललितपुरको हो होइन, ललितपुरको दुर्गा प्रसाई हो म होइन।
ए नेता लखेट्ने
आउनुहोस्, मजाले जन्मिन्छ, अब भत्ताभत जन्मिन्छ दुर्गा प्रसाई।
होइन, नेता लखेट्ने अभियानमा हो तपाईँ पनि?
लखाट्ने किनभने मैले भन्नु
होइन, नेताले तपाईँलाई लखेट्छन् कि तपाईँले नेता लखेट्नुहुन्छ?
कसले हामीले लखाट्ने हो, नेता बनाउने हामी हो पहिला होइन, बनाउने हामी हो, लखाट्ने पनि हामी हो, जनता हो नि हामी होइन।
हजुर हजुर। ए त्यसो भए तपाईँ चाहिँ ललितपुरको दुर्गा प्रसाई।
दुर्गा प्रसाई
तपाईँ एक्लै हो कि अरू पनि हुनुहुन्छ तपाईँहरू?
मलाई मतलब छैन, मैले चिन्ने दुर्गा प्रसाई हो होइन, यहाँ ललितपुरमा म हो, एक्लै एक्लै गर्ने हो, साथ आइहाल्छ होइन, साथीभाइ त्यसै आउँछ,
हजुर हजुर। हो। ए साथीभाइ पछि लाएर आउँछन्।
लगाइहाल्छ नि। राम्रो चिजमा नलाउला, खाना आऊ भने के होइन, सँगै बस्दाखेरि आउँछ, खाजा खान आउँछ, अब यता बस्दाखेरि जाउँ भने कि आइहाल्छ, साथ दिइहाल्छ, किनभने मलाई अप्ठ्यारो पऱ्यो कि आइहाल्छ।
हजुर। अनि दुर्गा प्रसाईले त ठुलो एमाउन्ट चाहिँ ठुलो धेरै नै पैसा यो अभियानमा खर्च गरेका छन् भन्छन् नि।
अनि नेता तपाईँहरूले प्रचण्डले कति खर्च गर्यो होइन,
तपाईँलाई चाहिँ के कति तपाईँहरूको ललितपुरको दुर्गा प्रसाईलाई कति पाउनुभयो तपाईँले?
चुनावमा कति खर्च गर्यो, पम्पा भूषालले कति गर्यो, स्थानीय चुनाव यो संसद चुनावमा जित्यो, जित्नलाई कति खर्च गर्यो होइन, हाम्रै क्षेत्रमा कसरी हारेर गयो, बेइज्जत गरेर हारेर गयो। म पनि उम्मेदवार दिने भनेर लागेको मान्छे हो, तोसीमा आउँछ छोडिदियो तपाईँले होइन,
अब त तोसीमा विरुद्ध पनि खनिनु भयो नि दुर्गा प्रसाई।
खनिनु छ, तोसीमा पनि काम छैन। पहिला फोन नम्बर चाहिने त्यो एड गर्छ भिजिटिङ कार्डमा, सबै गर्छ, अहिले उठाउँदैन, ऊ पनि जान्छ चिप्लिन्छ,
त्यो सांसदको फोन उठ्दैन अहिले तपाईँहरूको।
अहिले उठ्दैन। किन पहिला त उठ्थ्यो, चुनाव अगाडि भोट लिँदाखेरि त ठ्याक ठ्याक उठ्छ।
तपाईँ त तोसीमा कार्की भनेर त्यो नारा लाउँदै हिँडेको होइन र?
अब लाग्दैन, अब नारा कसैको लाग्दैन, दुर्गा प्रसाईको लाग्छ, दुर्गा दाई चिन्छ, अरू चिन्दैन। नेता किन
तोसीमा कार्कीलाई नचिन्ने, दुर्गा प्रसाईलाई चिन्ने, तपाईँहरूको त सांसद हो नि तोसीमा कार्की त।
चिन्ने? ए मतलब छैन, त्यस्ता सांसद कति आयो कति गयो होइन, 46 सालदेखि देखिरहेको हो, लीलामणि गयो, रघुपन्त गयो होइन, अब तोसीमा पनि जान्छ।
पम्फा भूषाल
पम्पा भूषाल त सिद्धेरै गएको, बेजत भएर गयो नि होइन।
घरिबिजोग भयो।
अरू बिजोग 5वटा आउँछ, उहाँको 800 आउँछ, अनि के गर्ने भोट होइन।
अब तोसीमा कार्कीहरूले त मिसन 84 को अभियान चलाइरहेको छ नि।
84 के 84 गर्छ, 84मा त के हुन्छ थाहा छैन। भुइँचालो आउँछ कि 84मा मिसन होइन, 84 अगाडि भुइँचालो आएर सबै जान्छ, बाटो जाला होइन। अब तपाईँहरू खै ठुलो मिडिया आएकै छैन, तपाईँ मात्रै कुटिरहेछ।
मिसन 84मा चुनावमा उठ्नुभयो भने त्यति बेला पनि तपाईँले चाहिँ तोसीमा कार्की बोकेर हिँड्ने होला नि फेरि।
ए चान्सेस छैन, आफै उठ्छु। ऊ हेर्नुहोस् आउँदो भनेर राखिरहेछ तपाईँहरूलाई। किन हामी यो कमिङ सोन भन्छ नि, भिडियो देखाउँदाखेरि पहिला बच्चा बेलामा टेलर आउँछ नि, यही हो ल, आउँदै भनेर राखिरहेछ,
ए आउँदो प्रतिनिधि सभाको लागि ललितपुर क्षेत्र नम्बर 3 को उम्मेदवार
तयार छ नि। 3 नम्बरमा पहिला पनि निकालेको हो होइन।
दुर्गा प्रसाईले त्यति बेला पार्टी खोल्ने, तपाईँ चाहिँ यहाँको उम्मेदवार हो?
ए चान्सेस छैन। पार्टी दुर्गा प्रसाई त अभियान हो, हामी त स्वतन्त्र हो।
ए अँ, पार्टी सार्टी होइन, स्वतन्त्र उम्मेदवार।
तपाईँलाई किन होइन, किनभने हामी देखाइदिन्छु, किनभने स्वतन्त्रबाट उठेको सदस्यमा उठेको काङ्ग्रेसलाई चिप्लाइदिएको।
ए अँ
जिते भए त अर्को आइडेन्टिटी कार्ड हुन्छ, हारेको भए त्यस्तो हुन्छ होइन, हारेको भए त्यस्तो हुन्छ।
हो
सदस्यमा स्वतन्त्रमा उठेको होइन, हामीलाई पनि माया लाग्छ, देशको माया लाग्छ होइन।
अँ
किन लाग्छ? अब मेरै भनौँ न एउटा, किनभने म अभियानमा रवि लामिछाने मैले चिन्छु कस्तो मान्छे हो होइन।
होइन, रवि लामिछानेको पार्टी कस्तो मान्छे हो रवि लामिछाने?
होइन, रवि लामिछाने काम छैन, के हुन्छ होइन, काभ्रेतिर के हुन्छ त्यहाँ हुन्छ, कहाँ सबै थाहा छ। किन बेकारमा त्यो गर्ने, सभासद भइरहेछ अहिले, त्यो भइरहेछ चर्च उसको चिन्छ।
तपाईँ डराउनुहुन्छ त्यसो भए?
त्यस मतलब छैन डराउने, आऊ न यता आयो भइहाल्यो नि, किन डराउने, किन भनिराख्ने, किन बेइज्जत गर्ने?
तोसीमा कार्की अहिले अगाडि ठ्याक्कै तपाईँको अगाडि हुने भन्न सक्नुहुन्छ?
ए तोसीमा के, तोसीमाको बाउ आयो पनि डर लाग्दैन, प्रधानमन्त्री प्रचण्ड आयो कि पनि भन्दैन होइन। हामी कसले काम गर्ने त काम गरेर खाने हो भने हामी तोसीमालाई त चाकरी गरेर खाँदैन, हामी अर्कोलाई खाँदैन होइन।
तपाईँले काम गर्न सक्नु भएन अथवा के भन्नुहुन्छ तपाईँ?
आफ्नै त्यो गर्ने टेक्निसियन हो। टेक्निसियन भनेको बनाउनु पनि जान्छ, बिगार्नु पनि जान्छ होइन। टेक्निसियनको काम भनेको होइन त्यही हो।
ए हस्, ल समय दिनुभयो, धेरै धेरै धन्यवाद है।
धन्यवाद, नमस्कार, नमस्कार।